होइन।
ल मऱ्यो मऱ्यो आगो। उहाँ चाहिँ अग्नि नियन्त्रण।
यहाँ आगो मार्दा मार्दा यहाँ सास भी नाम्न, के भन्नु छ र यहाँ, त्यही हो।
कति भयो तपाईँलाई आगो मार्न लाग्यो?
आगो मार्न भइसक्यो यहाँ 2 घन्टा।
ए 2 घन्टा।
ल राजेश, हाम्रो खुनी आइले जाने लाउने भयो अब।
नेपालको पहाडी क्षेत्र अन्तर्गत विभिन्न जिल्लामा आगो लागि भइरहेको छ। यसै अन्तर्गत अहिले सल्यान जिल्लाको श्रीनगर बजारदेखि केही टाढा पूर्वतर्फको जङ्गलमा अत्याधिक मात्रामा आगो लाग्दै माथितिर तिमिले र काख खोलाको जङ्गलमा केही भाग नष्ट हुँदै गर्दा सोही ठाउँ बस्ने काखोला र तिमिलेका सबै स्थानीयहरूले एकजुट भएर रात दिन खटिएर नियन्त्रणमा लिएका छन्। विशेष धन्यवाद छ तिमिलेका सम्पूर्ण युवाहरूलाई, यसरी खटिनु भएको छ आफ्नो ज्यानको बाजी लगाएर। साथै हाम्रो टिम पनि गएर आगो नियन्त्रण गर्नमा सहयोग गर्यौँ त्यहाँका स्थानीयहरूलाई। यसरी आगो लाग्दा पानीको मुहान सुक्ने अवस्था हुन्छ, साथै धेरै वन जङ्गलको विनाश हुन सक्छ। विभिन्न ठाउँमा वायु प्रदूषण भइरहेको छ। यसै कारणले गर्दा अहिलेको अवस्थामा नेपाल प्रदूषित देश सूचीमा पहिलो स्थानमा आएको छ। यसरी प्रदूषित भइरहँदा स्वास्थ्यको लागि विभिन्न प्रकारका जटिल समस्याहरू आइपरेका छन्। जसले वनमा आगो लगायो त्यसलाई राम्रो होला त? त्यो मान्छेको कारणले धेरैले दुःख पाइरहेका छन्। आगो नियन्त्रणमा खटिनुभएका सम्पूर्ण टोलीहरू हुनुहुन्छ, साथै बुढापाकाहरू पनि यसरी लागिरहनु भएको छ रात दिन। हामी नागरिक कहिलेसम्म सचेत हुने? हरियो वन नेपालको धन जोगाउँ, हामी सबै मिलेर जोगाउनुपर्छ। सकेसम्म आगो लाग्न नदिउँ, यदि लागिहाल्यो भने सबै मिलेर आगो नियन्त्रण गर्ने प्रयास गरौँ।
यहाँ आगो मार्दा मार्दा यहाँ सास भी नाम्न, के भन्नु छ र यहाँ, त्यही हो।
कति भयो तपाईँलाई आगो मार्न लाग्यो?
आगो मार्न भइसक्यो यहाँ 2 घन्टा।
ए 2 घन्टा भयो। ए कहाँदेखि आउनुभयो तपाईँ आगो?
खै कहाँदेखि आउनुभयो यहाँ आगो, यहाँ थाहै भएन।
आगो थाहा छैन होइन? भुवन आगो आयो आगो। भुवन के भन्छ यो आगो लाग्यो के कहाँ यस्तो? भुवन
गाह्रो बोल्थ्यो।
ओ आयो आयो आगो।
ल ल ल, हामी यता हेरिरहेको छौँ आगो मार्तो गयो।
त्यहाँ हेर, त्यहाँ हो हिट गरेर बस है।
उत्यो मार्तो।
ए एकछिन बस, एकछिन बस। यो त के अरे गऱ्यो भने चाहिँ तल नतसार यो घाँस चिसिएपछि मात्रै नभए चाहिँ फुक्को ताक्चा हुन्छ नि सब। उता उताबाट छेक्ने भएको, अब उता नछेक्ला उता त छेक्ने भयो त फेरि उयो कुरा जस्तै।
हाम्रो खुनी आइहाल्यो नि। लाउने भयो अब।
लगा लगा ल।